वैशाख 11 लोकतन्त्र दिवस। विक्रम सम्वत 1938 बिरामी परेका राजा सुरेन्द्रलाई पशुपति आर्यघाट लगिएको, 3 दिन पाञ्चायनमा राखी दलानमा सारिएको। विक्रम सम्वत 1981 पिता विष्णुप्रसाद र माता रेवत मञ्जरीका सुपुत्रका रूपमा नेपाली काङ्ग्रेसका नेता एवं मन्त्री जगन्नाथ आचार्यको कौशलटार भक्तपुरमा जन्म। उहाँको जीवनीबाट लिएको पुस्तकको अंश यसमा पनि उल्लेख छ। 1981 वैशाख 11। विक्रम सम्वत 1994 बाल विशेषज्ञ डाक्टर मणिन्द्र रञ्जन बरालको बस्तीपुर सिराहामा जन्म। विक्रम सम्वत 2006 काठमाडौँको गौचरको घाँसे मैदानमा पहिलो पटक हवाई जहाज उत्रिएको। विमान 4 सिटे बोनान्जा बिच एयरक्राफ्ट थियो। त्रिभुवन विमानस्थलको पुरानो नाम गौचर अथवा गौचरण। विक्रम सम्वत 2008 2007 सालको क्रान्तिको मुक्ति सेना विरुद्ध लिम्बुवान राज्य खडा गर्न बनेको लिम्बूको एक समूहले पाँचथरको मेहलबोटे र रवि थानाको हतियार लुटेको। वैशाख 12 गते मङ्गलबारेमा हतियार लुट्ने र आक्रमण गर्ने क्रममा 13 जना मुक्ति सेनाबाट मारिएका। विक्रम सम्वत 2016 नेपाल र सोभियत सङ्घबीच आर्थिक तथा प्राविधिक सम्झौता। उक्त सम्झौता अनुसार आर्थिक तथा प्राविधिक सहयोगका लागि 75 लाख अमेरिकी डलर प्राप्त। विक्रम सम्वत 2022 भारतका प्रधानमन्त्री लालबहादुर शास्त्री पहिलो नेपाल भ्रमणका लागि काठमाडौँमा। उहाँको भ्रमण सम्बन्धी एउटा पुस्तकको अंश, भ्रमणको एउटा तस्बिर। विक्रम सम्वत 2024 पिता दुर्गाप्रसाद र माता कुन्ता देवीका सुपुत्रका रूपमा नेपाली भाषाका प्राध्यापक तथा साहित्यकार रामप्रसाद ज्ञवालीको गुल्मीको थानपतिमा जन्म। विक्रम सम्वत 2025 नेपाल राष्ट्र ब्याङ्कका पाँचौँ गभर्नर यादव प्रसाद पन्तको कार्यकाल सुरु। 2030 वैशाख 16सम्म पदमा। उहाँको नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 2049 प्रजातन्त्रवादी नेपालको जेठो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका एक संस्थापक एवं पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको 79 वर्षको उमेरमा निधन। टङ्कप्रसाद आचार्य जन्म 1969 मङ्सिर 17 नवलपरासीको परासी, पिता टीकाप्रसादका दुई श्रीमती। टङ्कप्रसाद आचार्य जन्मेको परासीको घर। टङ्कप्रसादका दुई आमाहरू, एकजना पाल्ने आमा, एकजना जन्माउने आमा। पाल्ने आमासँग टङ्कप्रसाद बाल्यकालमा। 2012 माघ 15मा बनेको टङ्कप्रसाद आचार्यको मन्त्रीमण्डल बालचन्द्र शर्मा, चूडाप्रसाद शर्मा, पशुपतिनाथ घोष, गुन्जमान सिंह, पुरेन्द्र विक्रम शाह, अनिरुद्ध प्रसाद सिंह सहित टङ्कप्रसाद आचार्य प्रधानमन्त्री। भारत भ्रमणमा टङ्कप्रसाद आचार्य, जापान भ्रमणमा टङ्कप्रसाद आचार्य, चीन भ्रमणमा अरू थप तस्बिर चीनका। 1997 सालमा 4 पाटा मुडिएको टङ्कप्रसाद र अरू 3 जना जिउँदा शहीदहरूको तस्बिर कैद गरिएका टङ्कप्रसाद आचार्य। पत्नी रेवन्त कुमारीसँग टङ्कप्रसाद बुढेसकालमा। विक्रम सम्वत 2061 नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओको पूर्ण सदस्य भएको। नेपाल सङ्गठनको 147औँ सदस्य। सङ्गठन स्थापनापछि वार्ता प्रक्रियाबाट सदस्य बन्ने अति कम विकसित मुलुकमध्ये नेपाल सङ्गठनको पहिलो सदस्य राष्ट्र। विक्रम सम्वत 2062 प्रथम महिला सम्पादक स्वतन्त्रता सेनानी प्रधानमन्त्री मनमोहन अधिकारीकी पत्नी साधना अधिकारीको निधन। 2004 सालमा राणा शासन विरुद्ध पर्चा सर्ने र भाषण गर्ने कार्यक्रमबाट गिरफ्तार भई हिरासत समेत परेकी। विक्रम सम्वत 2063 19 दिन लामो जनआन्दोलन दुई सफल। राजा ज्ञानेन्द्रद्वारा प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा। राजा ज्ञानेन्द्रको घोषणाको यो स्क्रिनसट। विक्रम सम्वत 2063 लोकतन्त्रको घोषणासँगै गोरखापत्रको मास्टहेड गोरखापत्र कायम। ज्ञानेन्द्र शाहको दोस्रो शासनकालमा गोरखापत्र गरिएको थियो। विक्रम सम्वत 2063 दोस्रो प्रहरी महानिरीक्षक नर शमशेरको 95 वर्षको उमेरमा काठमाडौँमा निधन। नर शमशेर जन्म 1968 पुस 1 जावलाखेल दरबार ललितपुर, पिता बहादुर र माता चन्द्र राज्यलक्ष्मी 2007 चैत 31देखि 2010 मङ्सिर 21सम्म महानिरीक्षक। विक्रम 2065 सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति नराम्रो दरबार जस्ता लोकप्रिय गीतका गायक कृष्णविक्रम थापाको 62 वर्षको उमेरमा निधन। उक्त गीत 2036 साल थापाले रेडियो नेपालमा रेकर्ड गराउनु भएको। उहाँको पहिलो गीत थापाले तोरी लाउरे, खैजडी भजन र नेपाल रिमझिम जस्ता एल्बम बजारमा ल्याउनु भएको। कृष्णविक्रम थापा जन्म 2001 साल वैशाख 11 गते, रतनचुरा सिन्धुली। सिन्धुलीगढी घुमेर हेर्दा गीत भएको गीती एल्बम। गायक कृष्णविक्रम थापाको पूर्ण कदको शालिग सिन्धुलीगढी। विक्रम 2072 चलचित्र रेशम फिलिली प्रदर्शनमा प्रणव जोशी निर्देशित यस चलचित्रमा विनय श्रेष्ठ, मेनुका प्रधान, कर्मा शाक्य, कामेश चौरसिया, शिशिर बागदेल, आशुतोष श्रेष्ठ, समतेन भुटिया आदिको अभिनय। विक्रम 2073 गीतकार, गायक एवं सङ्गीतकार प्रेम प्रकाश मल्लको 80 वर्षको उमेरमा बाँके नेपालगञ्ज स्थित मेडिकल कलेजमा निधन। विक्रम 2074 नेपालको संविधानको दोस्रो संशोधन। विक्रम 2074 सरकारद्वारा बुटबल धागो उद्योग कारखाना र वीरगञ्ज चिनी कारखानाको सम्पत्ति प्रतिस्पर्धाका आधारमा भाडामा दिएर निजीकरण गर्ने निर्णय। उक्त निर्णय सम्बन्धी राजपत्र। विक्रम 2076 2075 चैत 27मा अनौपचारिक रूपमा प्रतिस्पर्धा सुरु भई 2076 वैशाख 5मा उद्घाटन भएको आठौँ राष्ट्रिय खेलकुद समापन। Tribhuvan army club, Nepal police club र सशस्त्र प्रहरी बलले शीर्ष 3 स्थान हात पारेका। विक्रम 2078 72को भूकम्पमा क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। उद्घाटनका केही तस्बिरहरू। धन्यवाद।